यदि तपाईँ बिबिएस फर्स्ट इयर बिजनेस इङ्ग्लिसको एक्जामिनेसन प्रिपेयर गर्दै हुनुहुन्छ भने यी 10वटा जुन क्वेसनहरू अब म तपाईँहरूलाई यहाँ देखाउँछु, त्यो 10वटा इम्पोर्टेन्ट क्वेसन चाहिँ तपाईँको एक्जाममा चाहिँ 100% चाहिँ सोध्ने गर्छ। सो ती 10वटा क्वेसनहरू के के हुन् त भन्दाखेरि सबसे फर्स्टमा छ प्याराग्राफ राइटिङ। तपाईँलाई चाहिँ एक्जाममा चाहिँ जहिले पनि ग्रुप बीमा चाहिँ 7 मार्क्सको क्वेसन चाहिँ प्याराग्राफ राइटिङमा सोध्छ। यो एउटा 100% फिक्स क्वेसन हो। एउटा प्याराग्राफ लेख्न तपाईँलाई एक्जाममा सोध्छ। सो तपाईँलाई चाहिँ एउटा राम्रो प्याराग्राफ लेख्न चाहिँ आउनुपर्ने हुन्छ। सो यदि तपाईँलाई राम्रो प्याराग्राफ लेख्न आउँदैन भने मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा मैले भिडियो राखिदिएको हुन्छु, त्यो भिडियो हेरेर चाहिँ कसरी एउटा राम्रो प्याराग्राफ लेख्न सकिन्छ त त्यो कुरा तपाईँ बुझ्न सक्नुहुन्छ। सो प्याराग्राफ लेख्न कस्तो खालको क्वेसनहरू एक्जाममा सोध्न सक्छ त भन्दाखेरि यो तिनवटा प्याटर्नमा चाहिँ आजसम्म चाहिँ तपाईँलाई चाहिँ एक्जाममा क्वेसन सोधिएको देखिन्छ। सो यो तिनवटा प्याटर्न अनुसार चाहिँ तपाईँले चाहिँ प्याराग्राफ लेख्न सिक्नुपर्ने हुन्छ। सो मैले टियुका केही पास्ट क्वेसनहरू साथसाथै केही रिफरेन्स प्र्याक्टिस क्वेसनहरू राखिदिएको छु। त्यही अनुसार तपाईँले प्याराग्राफ लेख्न सिक्नुभयो भने एक्जाममा तपाईँ राम्रोसँग प्याराग्राफ लेख्न सक्नुहुन्छ। सो भिडियोको लागि चाहिँ मुनि कमेन्ट अथवा डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। सो अर्को क्वेसन भनेको चाहिँ ब्रोसर अथवा लिफलेट। कि तपाईँलाई एक्जाममा ब्रोसर लेख्न सोध्छ कि तपाईँलाई एक्जाममा लिफलेट लेख्न सोध्छ। सो तपाईँले हेर्ने हो भने 2077 देखि 2082सम्मको तपाईँले एक्जामको क्वेसन पेपर हेर्ने हो भने हरेक पालि कि ब्रोसर लेख्न सोधेको छ कि लिफलेट लेख्न सोधेको छ। सो यो दुईटा मध्ये एउटा चाहिँ 100% फिक्स क्वेसन हो। सो त्यही भएर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँ केही ब्रोसरका क्वेसनहरू राखिदिएको छु, यही अनुसार तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। एउटा राम्रो ब्रोसर तपाईँलाई लेख्न आउँदैन, एउटा राम्रो लिफलेट लेख्न आउँदैन भने मुनि डिस्क्रिप्सनमा मैले ब्रोसर कसरी लेख्ने, लिफलेट कसरी लेख्ने, त्यसको ट्रिकहरू के हो त, त्यो सबै कुराहरू प्रोभाइड गरिदिएको छु। त्यो भिडियो हेरेर तपाईँ एउटा राम्रो ब्रोसर, एउटा राम्रो लिफलेट लेख्न सक्नुहुन्छ। त्यस पछाडि अर्को एक्जाममा सोध्ने 100% फिक्स क्वेसन भनेको तपाईँलाई एउटा यसरी प्याराग्राफ दिएको हुन्छ, तिनवटा क्वेसन सोधेको हुन्छ, तिनवटा क्वेसनको प्याटर्न जहिले पनि यही हुन्छ। टपिक सेन्टेन्स फाइन्ड गर हैन, या मोर देन दुईटा आइडिया छ कि छैन, अथवा यसमा चाहिँ के के सपोर्टिङ डिटेलहरू छ र कन्क्लुजन के हो त, अथवा एउटा राम्रो कन्क्लुजन तिमी प्रोभाइड गर भनेर यसरी तिनवटा क्वेसन तपाईँलाई हरेक पालि सोध्ने गर्छ हैन। अब टपिक सेन्टेन्स भनेको के हो, सपोर्टिङ आइडियाज भनेको के हो, कन्क्लुजन कसरी फाइन्ड आउट गर्ने, यदि तपाईँलाई त्यो कुरा थाहा छैन भने यो सम्बन्धी बेसिक कन्सेप्टको एउटा भिडियो बनाइसकेको छु, त्यो भिडियो सबसे सुरुमा हेर्नुहोस् अनि यो तिनवटा रिफरेन्सलाई तपाईँले प्र्याक्टिस गर्नुहोस्। यस्तो खालको क्वेसन एक्जाममा 100% सोध्छ। So topic sentence related video पनि मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यस पछाडि अर्को 100% फिक्स क्वेसन भनेको कि तपाईँलाई लेटर लेख्न सोध्छ, कि प्रेस रिलिज लेख्न सोध्छ, कि न्युज रिपोर्ट लेख्न सोध्छ, अथवा यो मध्ये दुईटा तपाईँलाई एक्जाममा सोध्ने गर्छ। कहिलेकाहीँ यो तिनवटा मध्ये एउटा सोधिरहेको हुन्छ, त्यो चाहिँ 100% फिक्स हो, अथवा कहिलेकाहीँ चाहिँ दुईटा क्वेसन पनि यो पार्टबाट आइरहेको हुन्छ। सो लेटर राइटिङमा भेरी भेरी इम्पोर्टेन्ट भनेको तपाईँलाई कम्प्लेन्ट लेटर लेख्न आउनुपर्छ र जब एप्लिकेसन लेटर लेख्न आउनुपर्ने हुन्छ। यो दुईटा सम्बन्धी रिलेटेड भिडियो चाहिँ मैले अलरेडी बनाइसकेको छु, मैले डिस्क्रिप्सनमा गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र न्युज रिपोर्ट राइटिङ पनि तपाईँले एक्जाममा सोध्न सक्छ, प्रेस रिलिज राइटिङ पनि एक्जाममा सोध्न सक्छ। केही प्र्याक्टिस क्वेसनहरू राखिदिएको छु, प्र्याक्टिस गर्न सक्नुहुन्छ। न्युज रिपोर्ट लेख्न आउँदैन, प्रेस रिलिज लेख्न आउँदैन भने पनि अलरेडी भिडियो बनाइसकेको छु, मुनि डिस्क्रिप्सनमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। सो तपाईँले के के गर्नु पर्यो त, सबसे फर्स्टमा प्याराग्राफ लेख्न सिक्नु पर्यो, ब्रोसर अथवा लिफलेट मध्ये एउटा क्वेसन सोध्दो रहेछ, त्यो दुईटा मध्ये प्र्याक्टिस गर्नु पर्यो। त्यस पछाडि तपाईँलाई टपिक सेन्टेन्ससँग रिलेटेड प्याराग्राफ सोध्दो रहेछ, एउटा प्याराग्राफ सोध्छ, टपिक सेन्टेन्स निकाल, सपोर्टिङ डिटेल्स निकाल, एउटा राम्रो कन्क्लुजन देऊ भनेर सोध्न सक्छ। सो टपिक सेन्टेन्स भनेको के हो हैन, कसरी आइडेन्टिफाई गर्ने, सपोर्टिङ डिटेल कसरी आइडेन्टिफाई गर्ने, अलरेडी भिडियो बनाइसकेको छु, त्यो हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। अर्को फोर्थमा चाहिँ के रहेछ त, कि लेटर लेख्न आउँछ, कि प्रेस रिलिज लेख्न आउँछ, कि न्युज रिपोर्ट लेख्न आउँदो रहेछ। त्यस पछाडि अर्को भेरी भेरी इम्पोर्टेन्ट भनेको मेमो राइटिङ है। मेमो राइटिङ धेरै सोध्ने चान्स छ, कि मेमो सोध्छ कि नोटिस राइटिङ तपाईँलाई एक्जाममा लेख्न सोध्छ। सो मेमो राइटिङको केही प्र्याक्टिस क्वेसनहरू नोटिस राइटिङको केही प्र्याक्टिस क्वेसनहरू राखिदिएको छु। मेमो लेख्न आउँदैन, नोटिस लेख्न आउँदैन भने पनि भिडियो बनाइसकेको छु, गएर प्र्याक्टिस गर्नुहोला। यिनीहरू भनेको 100% सोधिने क्वेसनहरू। त्यस पछाडि अर्को क्वेसन भनेको बिजनेस स्पेसिफिक टर्मिनोलोजी, यो पनि 100% फिक्स क्वेसन हो। अब बिजनेस स्पेसिफिक टर्मिनोलोजी भनेको तपाईँलाई चाहिँ मिटिङसँग रिलेटेड टर्मिनोलोजी लेख 5वटा भन्न सक्ला, होइन? इम्पोर्ट एक्सपोर्टसँग लेख भन्ला, अर्गनाइजेसन स्ट्रक्चरसँग लेख भन्ला, होइन? यस्ता केही बिजनेस स्पेसिफिक टर्मिनोलोजीहरू हुन्छन्, होइन? त्यो कुरा तपाईँले पढ्नुपर्ने हुन्छ। यसको पनि भिडियो बनाइसकेको छु, क्लियरली त्यहीँ सबै कुरा एक्सप्लेन गरिसकेको छु। त्यति मात्रै पढेर जानुभयो भने पनि तपाईँको 5 मार्क्स के हुन्छ त? फिक्स हुन्छ। त्यस पछाडि अर्को भनेको ग्रामर पार्टमा तपाईँले छोड्नै नहुने टपिक भनेको सब्जेक्ट भर्ब एग्रिमेन्टका रुलहरू, होइन? टेन्सका रुलहरू, यो चाहिँ तपाईँलाई 100% एक्जाममा सोध्छ। सो यसका रुलहरू तपाईँलाई थाहा हुनुपर्ने हुन्छ, यसका टेन्सका रुलहरू थाहा पाउनुपर्ने हुन्छ, होइन? सो यसको सेटहरू सल्भ गरिसकेको भिडियो मैले अलरेडी बनाइसकेको छु। मुनि डिस्क्रिप्सनमा ग्रामर पार्ट भनेर एउटा भिडियो राखिदिन्छु, एउटा प्लेलिस्ट राखिदिन्छु, त्यहाँ गएर तपाईँले सबै ग्रामर पार्टसँग रिलेटेड भिडियोहरू हेर्न सक्नुहुन्छ, जुन तपाईँको एक्जामको लागि एकदमै इम्पोर्टेन्ट हो। त्यो मध्ये सब्जेक्ट भर्ब एग्रिमेन्ट र टेन्सका रुल तपाईँले छोड्न मिलेन। Fill in the blanks with अप्सनवाला जुन क्वेसन हुन्छ त्यसमा यो पर्ने चान्स चाहिँ एकदमै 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 हाई हुन्छ। त्यस पछाडि आउँछ pattern of college writing. So 2000 तपाईँले 77देखि 2082सम्मको तपाईँ क्वेसन हेर्नु, हरेक पालि कि मिट मार्केट, कि let them drink water, कि I want a wife र वाइफ बिटर, यी दुईटाबाट चाहिँ म्याक्सिमम दुईटा क्वेसन, मिनिमम एउटा क्वेसन सोधिरहेको हुन्छ। कि मिट मार्केटबाट सोधेको छ, कि let me drink वाटरबाट सोधेको छ, कि I want a वाइफबाट सोधेको छ, कि वाइफ बिटरबाट सोधेको छ। सो ग्रुप सीमा तिनवटा क्वेसन सोध्छ। त्यो तिनवटा क्वेसन मध्ये दुईटा क्वेसन चाहिँ यो पार्टबाट मस्ट पर्न सक्छ, होइन? तपाईँले चाहिँ यो दुईटा च्याप्टरलाई छोड्नु भएन र अर्को एउटा क्वेसन चाहिँ अरू रिमेनिङ च्याप्टरहरूबाट सोध्छ। So pattern of college writing तपाईँ प्रिपेयर गर्दै हुनुहुन्छ भने यो अनुसार प्रिपेयर गर्ने, होइन? अब यदि तपाईँलाई चाहिँ अब मिट मार्केटको समरी सुन्न मन छ, let them drink वाटरको समरी सुन्न मन छ, I want a wife, wife beater जस्तै अरू तपाईँको BBS first year pattern of college राइटिङमा पढ्नुपर्ने सबै च्याप्टरको समरी सुन्न मन छ भने मुनि डिस्क्रिप्सनमा समरी पार्ट भनेर भिडियो राखिदिएको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। मेरो युट्युबको जुन तपाईँले चाहिँ पोस्ट भन्ने सेक्सन छ, होइन, युट्युब च्यानलमा जानुहोस्, पोस्ट भन्ने सेक्सनमा जानुहोस्, त्यहाँ मैले चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू र नोटहरू राखिदिएको छु, त्यहाँ गएर पनि तपाईँले इम्पोर्टेन्ट क्वेसन र नोटहरू हेर्न सक्नुहुन्छ। र यदि तपाईँ हाम्रो कोर्स लिएर पढ्न चाहनुहुन्छ भने अहिले डिस्काउन्टमा अफर चलिरहेको छ, तपाईँले इजिली 1 or 2 डेजमा चाहिँ यो कोर्स कम्प्लिट गर्न सक्नुहुन्छ, जहाँ मैले ग्रामर पार्टको ट्रिकसहित कसरी गर्ने, होइन, राइटिङ पार्टको ट्रिकसहित कसरी गर्ने, प्याटर्न अफ कलेज राइटिङको इम्पोर्टेन्ट क्वेसनहरू, समरीहरू राखिदिएको छु। आज मेरो वाट्सएपमा तपाईँले सम्पर्क गरेर त्यो कोर्सलाई पर्चेस गर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु।